राजाको त विवाह गर्दा राज्य कोषबाट कुल बजेटको 30% भन्दा बढी वीरेन्द्रको बिहेमा खर्च भएको छ। वीरेन्द्रलाई किन राजा बनाइयो, किन महेन्द्रलाई के अरे रविन्द्रलाई बनाइएन? रविन्द्रलाई नबनाउनु कारण के छ भन्दा उनी गुरुङपट्टिको भयो भनेर। यस्ता खालको विभेदकारी व्यवस्थालाई हामीले सहन सक्छौँ? उनीले जब लोकतान्त्रिक व्यवस्था स्थापना भएपछि कहिले पनि जनताको अगाडि मुख देखाउन सकेनन्। केपी ओलीहरू 14-14 वर्ष जेल के कारणले बस्नु परेको? 100% छैन भन्दा राजाको कालीन अवस्थामा पढ्न नपाएकाहरूले अहिले नपढेको हुनाले तिनीहरूको पनि तथ्याङ्कका कारणले गर्दा नपढेको हुन्। गणतान्त्रिक कालमा जन्मेका कोही पनि निरक्षर छैन। गरिबी 49% थियो त्यति बेर, अहिले गरिबी 15.6% छ। त्यो बेलामा कोही मान्छे पढ्न पाउँथे? एउटा चाहिँ मृत्युदण्ड दिनुपर्ने, एउटा चाहिँ टन्न खाएर बस्नुपर्ने, एउटाले काम गर्दा चाहिँ त्यो राजा के को लागि चाहिएको?
एकैछिन सर, अब
थपनाको लागि, राजाको श्रीमतीलाई महारानी बनाउनका लागि, राजालाई राजा पगरी गुथाइदिएर उसका छोरालाई युवराज, अधिराज कुमार, अधिराज कुमारी 7 पुस्तासम्मको लागि अकुत सम्पत्ति कमाइदिनका लागि, नेपाली जनताको सबैको खुसियालीको लागि गरिबी मेट्नु पर्दछ, विभेद मेट्नु पर्दछ र समानता भेट्नु पर्दछ, शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक अधिकार बनाउनु पर्दछ भनेर गङ्गालालहरूले भन्दै गर्दा नेपाली जनताले कुनै पनि प्रकारको राजतन्त्र स्वीकार गर्दैन। 54 वर्ष जम्मा औसत आयु 54 वर्षको थियो भने अहिले कस्तो कुरा गर्नुहुन्छ?
एकैछिन सर, एकैछिन।
अहिले म तपाईँलाई भन्छु, जनताले अहिले प्रश्न गरे भनेर जनताको प्रश्नलाई सेल्युट गर्ने व्यवस्था हो यो गणतन्त्र भनेको चाहिँ। राजतन्त्र भनेको जनताले प्रश्न गर्न नपाउने।
सर स्वागत छ,
धन्यवाद, नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अहिले नि देश एउटा विकराल राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। एकातिर राजतन्त्रवादीहरू सलबलाइरहेका छन्, हामी राजा फेरि फर्काउँछौँ, राज संस्था फेरि पुनर्स्थापना गर्छौँ भनेर सलबलाइरहेका छन्। अर्कोतिर तपाईँहरू गणतन्त्रवादीहरू अर्कोतिर हुनुहुन्छ। यो के मुठभेडको स्थितिमा जाने सङ्केत हो?
कुनै पनि समाजको चरित्र चाहिँ हामीले अध्ययन गर्नुपर्छ। समाज कहिले पछाडि फर्केको इतिहास देखिएको छैन, भेटिएको छैन। त्यसकारण समाज अगाडि बढिरहने उसको चरित्र हो। त्यसकारणले समाजलाई कसैले पछाडि फर्काउँछु र मेरो चाहिँ त्यो गुमिसकेको जुन एउटा साख हो त्यसलाई चाहिँ म पुनर्बहाली गर्छु भनेर जुन कसैले परिकल्पना गरेको छ भने त्यो उनको दिवा सपना मात्रै हुनेछ। त्यस हिसाबले नेपाली समाज लोकतान्त्रिक गणतन्त्रमा छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लामो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको नेपाली जनताको उपलब्धि हो र यो उपलब्धिलाई कसैले फर्काउँछु र यो उपलब्धिलाई चाहिँ नि म उल्ट्याउँछु भनेर कसैले सोचिरहेको छ भने त्यो उल्ट्याउने तरिकाको राष्ट्रिय युवा सङ्घ नेपाल सदैव विरुद्धमा छ र नेपाली समाजलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा सबै राजनीतिक पार्टीहरूलाई आउनको लागि अपिल गर्दछ। र सँगसँगै अहिले हामीले जुन लोकतान्त्रिक व्यवस्था अपनाएका छौँ, यो लोकतन्त्रको विकल्प के हो त भनेर कसैले प्रश्न गर्छ भने अझ उन्नत स्तरको लोकतन्त्र हो, अझ व्यवस्थित लोकतन्त्र हो, अझ सुदृढ लोकतन्त्र हो र परिपूर्ण लोकतन्त्र हो।
जस्तो कि
के
राजतन्त्र र गणतन्त्रको बहस चलिरहेको छ एकातिर, अनि राजनीतिक शक्तिहरू चाहिँ आफ्नो कित्ता कट गरिरहेका छन्। यही अवस्थामा चाहिँ वैकल्पिक राजनीति गर्छु, वैकल्पिक राजनीतिक शक्ति बन्छौँ भनेर आएका राजनीतिक पार्टीदेखि लिएर स्वतन्त्रहरू चुपचाप छन्। अर्कोतिर काङ्ग्रेस देखेर हेर भन्ने स्थितिमा छ, अनि माओवादी र एमालेलाई चाहिँ गणतन्त्रको खुबै माया लागिरहेको छ। तपाईँहरूले चाहिँ हामीले धेरै गलत गऱ्यौँ, अब हामीले यो व्यवस्था जोगाउन सकेन भने चाहिँ हामी सबै फस्छौँ भनेर तपाईँहरूलाई धेरै माया लागिरहेको गणतन्त्रको।
त्यो अहिले त्यस्तो नराम्रो के भएको छ र? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि नेपाली समाजमा आएको रूपान्तरणलाई कम आँक्न मिल्छ र? राजतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तपाईँले तुलना गर्नुभएको छ? यसरी तुलना गऱ्यौँ भने पनि हामी सत्यमा सत्य पत्ता लाग्छ होला नि त। तपाईँलाई सबभन्दा बढी तपाईँहरूलाई किन माया लाग्यो भनेर लाग्नु जुन प्रश्न गर्नु हो, स्वाभाविक हो नि, सबभन्दा बढी माया हामीलाई नै लाग्छ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जन्मदाता नेकपा एमाले हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई युवाको चाहना गणतन्त्रको स्थापना भनेर सबभन्दा पहिला सडकमा आवाज बुलन्द गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यसकारणले यो गणतन्त्र यस्तो व्यवस्था हो जहाँ छनौटको स्वतन्त्रता हुन्छ। तपाईँ राजनीतिक ज्ञान हासिल गर्नुभएको छ, राज्य सञ्चालनको तपाईँसँग चाहिँ ज्ञान छ र तपाईँसँग म राज्य सञ्चालन गर्छु भनेर जनतालाई कन्भिन्सिङ पावर छ र जनतालाई कन्भिन्स गर्नुभयो भने 5 वर्षको लागि तपाईँ राज्यको कुशल शासक बन्न सक्नुहुन्छ र 5 वर्ष पछाडि तपाईँ एकचोटि निर्वाचित भएपछि आजीवन निर्वाचित होइन, पुनः तपाईँ के गर्न सक्नुहुन्छ? जनताको बिचमा परीक्षण गर्न जानुपर्दछ। यस्तो व्यवस्थाको पक्षमा नेपाली समाज छैन जुन समाजमा एकचोटि निर्वाचन गरेपछि निर्वाचित भएपछि आजीवन निर्वाचित होस्।
अहिले पनि त नेपाली समाजले निर्वाचित गरिरहेको छ नि, 753वटा गाउँपालिका छ अहिले।
तर तपाईँहरूले राजनीतिक रूपमा गाउँ गाउँमा हरेक ठाउँमा टोल टोलमा पुगेर राजनीतिक सिन्डिकेट लाएर बस्नु भएको छ नि, उठ्नै नदिने, अब दबाएर क्या सबलाई आफ्नै कब्जामा राखे जस्तो, राजनीतिक स्वतन्त्रता नदिए जस्तो किन्नुहुन्छ कार्यकर्ता, चुनाव आउँछ भोट किन्नुहुन्छ, त्यसलाई राजनीतिक सिन्डिकेट भन्ने कि नभन्ने?
त्यो भन्ने के हो? यो
एमाले काङ्ग्रेस, मैले एमालेलाई मात्र आरोप लगाएको होइन, अहिले गणतन्त्र पछिका राजनीतिक दलहरू जो जो तपाईँहरू आउनुभयो, जसको जसको क्षेत्र भयो आफ्नो पक्कड क्षेत्र भएको त्यहाँको मतदाता किनेर राख्ने, त्यस्तो सिन्डिकेट होइन त्यो।
होइन, त्यसलाई हामीले जुन निर्वाचन प्रणालीमा जुन खालका समस्याहरू छन् त्यसलाई सुधार गर्न सकिन्छ। हामीले खोजेको लोकतन्त्र परिपूर्ण लोकतन्त्र हो। हामीले खोजेको लोकतन्त्र भनेको चाहिँ पिँधका मान्छेहरू पनि शासन सत्ताको टुप्पोमा पुग्न सक्ने, एउटा खेत खलियानमा काम गरिरहेका मान्छेहरू पनि राज्य सत्ता सञ्चालन गर्न सक्छु भनेर चेत राख्न सक्ने, समाजलाई रूपान्तरण गर्नका लागि जुन ढङ्गले समाजको आधारभूत तहको व्यक्तिले पनि म शासन सत्ताको टुप्पोमा पुग्न सक्छु, म निर्वाचित हुन सक्छु भनेर जनतामा अपिल गर्न सक्ने, जनतामा भोट माग्न सक्ने, जनतालाई कन्भिन्स गर्न सक्ने र जनताको अभिमत लिएर ऊ पनि शासन सत्ता गर्न सक्ने व्यवस्थामा हामी छौँ। त्यसकारणले ठिक छ, मैले चुनेको व्यक्ति ठिक परेन होला, जनताले छानेको जनप्रतिनिधिले जनताको अपेक्षा अनुसार काम गर्न सकेन होला, जनतामा उसले प्रतिबद्धता व्यक्त गरे अनुसार काम गर्न सकेन होला, तर यसको माने यो होइन कि सधैँ आजीवनै त्यही व्यक्ति आज निर्वाचित गरेको छ, आजीवन उही निर्वाचित होस्, यो मान्यतामा नेपाली समाज जाँदैन। नत्र तपाईँलाई म बताउँ न,
तपाईँकै पार्टीमा 2048 सालदेखि 2079सम्म निर्वाचन जितेको कति मान्छे छन् अहिलेसम्म?
होइन त्यो त यस्तो नि त, फेरि प्रत्येक 5 वर्षमा उहाँहरू निर्वाचनमा जानु भएको छैन र उहाँहरूको जनताको अपिल गर्न जानु भएको छैन र कसरी सिन्डिकेट भयो?
त्यो मैले भनेको त्यो चाहिँ सिन्डिकेट होइन, होइन 60 वर्ष जस्तो तपाईँ अहिले 30-35 वर्षमा 40 वर्षमा पुग्न लाग्दै गर्दाखेरि एउटा राष्ट्रिय युवा सङ्घको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले 60 वर्ष पुग्ने बेलासम्म चाहिँ एउटा सांसद हुनलाई चाहिँ प्रतिनिधि सभाको सदस्य हुनलाई पालो कुरिराख्नुपर्छ, अनि त्यो राजनीतिक सिन्डिकेट नभएर के हो त?
होइन, त्यो मुख्य गरी चाहिँ तपाईँ राज्य सत्तामा पुग्नका लागि मात्रै हामीले राजनीति गरिरहेको, अवसरको लागि मात्रै राजनीति गरिरहेको भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोजिएको छ नि, राजनीति गर्नु भनेको चाहिँ कुनै निर्वाचित भइहाल्नु, कुनै ठाउँमा समाजको प्रगतिशील रूपान्तरण गर्नु यसको मुख्य उद्देश्य हो। समाजको आर्थिक रूपान्तरण, समाजको सांस्कृतिक रूपान्तरण यसको मुख्य उद्देश्य हो। र अर्को कुरा के बताउन तपाईँलाई चाहन्छु त भन्दाखेरि चाहिँ यसभित्र रहेका केही कैफियतहरू छन्, जसरी एउटै व्यक्ति लामो समयसम्म रहन पाउनु नपाउने। हामीले हाम्रो पार्टीको महाधिवेशन हुन्छ, हाम्रो जनसङ्गठनहरूको अधिवेशन महाधिवेशनहरू हुन्छन्, यसमा हामीले के भन्ने गरेका छौँ भन्दा एउटै पदमा एउटा व्यक्ति कतिचोटिसम्म निर्वाचित हुने हो, होइन? यो व्यवस्था चाहिँ अब हामीले वैधानिक व्यवस्थामा सुधार गरेर कसरी जाने हो, संरचनागत हिसाबले सुधार यसरी गर्न सकिन्छ भनेर विधान अधिवेशनहरूमा हामी छलफल गरेर अझ उन्नत स्तरको बनाउने हो, यसरी पो जाने हो त।
भन्ने मात्रै त होला नि, भन्ने मात्रै त होला नि, मुखले भन्ने मात्रै।
यसको माने फेरि तपाईँले भनेको जुन एउटा प्रश्न छ नि, यसको प्रश्नको उत्तर यो होइन कि फेरि वंश परम्परालाई स्वीकार गर्ने, यसको उत्तर सही त्यो हुनसक्छ त? वंश परम्परालाई स्वीकार गरेर राजाको जेठो छोरो जस्तो भए पनि राजै हुनुपर्ने होइन? मैले हिजो पनि एउटा प्रश्न गरेको थिएँ, एउटा हेडमास्टरको छोरो शैक्षिक योग्यता त्यही बराबरको हासिल गरेको छैन, तर उसलाई बाउ चाहिँ आजीवन हेडमास्टर अनि जेठो छोरो चाहिँ योग्यता नपुगे पनि हेडमास्टर हुन्छ हुँदैन। एउटा निर्वाचित भएको वडा अध्यक्ष अहिले निर्वाचित भएको छ, अब आजीवन वडा अध्यक्ष नै घोषणा गरेर उनको जेठो छोरो जस्तो भयो भने वडा अध्यक्ष स्वीकार गर्छ गर्दैन? समाजले गर्छ गर्दैन? एउटा ड्राइभरको जेठो छोरो ड्राइभर हुन मिल्छ कि मिल्दैन? एउटा सानो वडा सञ्चालन गर्ने कुरामा चाहिँ 5-5 वर्षमा अवधि गर्नुपर्छ, उसले किन त्यो गर्न पाउँछ? उसले एकचोटिलाई पो हामीले छानेको हो त, उसले त्यो राम्रो गर्न सकेन, अर्को मान्छे छान्छु, त्यही कार्यकालमा पनि राम्रो गरेन भने फेरि म छान्छु र म त्यसलाई पुनर् जनताको बिचमा फर्किनलाई अपिल गर्छु र नयाँ व्यक्तित्वलाई छनौट गर्छु भनेर पाउनुपर्छ कि पर्दैन?
तर तपाईँले अघि भन्नुभयो नि त्यो वंशमा फर्किने, फेरि वंश शासनमा फर्किने भनेर भन्नुभयो नि, जुन त्यसमा फर्किने जुन बहस अहिले उठिरहेको छ, बहस चलिरहेको छ, त्यो बहस चल्नुमा नेकपा एमाले होइन एउटा प्रमुख पात्र, त्यो बहस चल्नुको प्रमुख कारण नेकपा एमाले पनि होइन, राष्ट्रिय युवा सङ्घ नेपाल होइन, त्यसमा तपाईँहरूको हात छैन।
कसरी कसरी?
यी अस्तिकै त्यही 25,000 जस्तो त्यो भिड होइन, 2062-63मा जनआन्दोलन मार्फत यो राजा छोड दिए अरे ज्ञाने चोर दिए छोड भन्दै उत्रेको त्यही जनमानस थिएन। अस्ति तपाईँहरूको त्यो अस्तिको भिडमा सबभन्दा बढी केपी चोर देश छोड भन्ने नारा लागिराखेको थियो के, त्यसको को हो त? त्यस्तो अवस्थाको सिर्जना गर्ने पात्रहरू को हुन्, प्रवृत्तिहरू को हुन्? शेरबहादुर देउवाले त गरिदिएनन्, प्रचण्डले त गरिदिएनन्, अथवा फलानु फलानु आएर त त्यो केपी चोर देश चोर भन्न लगाइदिएका होइनन्, तपाईँहरूको आफ्नै कारण भएको होइन त्यो?
होइन, यो हाम्रो कारणले कसरी भयो?
कसको कारणले भयो, कसले गरिदियो?
यो देश, म तपाईँलाई बताउँ यो किन लागेको छ भन्दाखेरि चाहिँ नेपाललाई कमजोर बनाउनका लागि योजनाबद्ध हिसाबले केही तत्त्वहरू नेपाली समाजमा सलबलाइरहेका छन्। अँधेरो कुनामा बसेर नेपालको राष्ट्रहितका विरुद्ध षड्यन्त्रहरू रचिरहेका छन्। तपाईँलाई स्पष्टता साथ म के भन्न चाहन्छु भने नेकपा एमालेलाई किन प्रहार भयो त भन्दाखेरि चाहिँ यसले नारा के ल्यायो, अभियान के ल्यायो, कार्यक्रम के गर्यो, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर आयो। यो हरेक जनतालाई समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्ने अभियानका साथ आफ्ना कार्यकर्ताहरूलाई परिचालित गर्यो। र हाम्रा जनसङ्गठनहरूको विधानमा, राष्ट्रिय युवा सङ्घ नेपालको विधानमा के लेख्यो त भन्दाखेरि चाहिँ राजनीतिलाई पेसा मान्नु हुँदैन, कुनै न कुनै पेसा र व्यवसायमा संलग्न हुनुपर्दछ, राज्यलाई कर तिर्ने युवा निर्माण गर्नुपर्दछ। त्यस कारणले सबल राष्ट्रको लागि सबभन्दा पहिला राष्ट्रिय पुँजीको विकास गर्नुपर्दछ। समाजवाद निर्माणको पूर्व शर्तको रूपमा रहेको छ राष्ट्रिय पुँजीको विकास। यो राष्ट्रिय पुँजीको विकासको लागि अभियान त बनाउनु पर्दछ भनेर हरेक कार्यकर्ताहरूलाई राष्ट्र निर्माणको लागि लागिरहेको थियो।
राष्ट्रिय युवा सङ्घ नेपाल होइन, एकैछिन राष्ट्रिय, तपाईँले भन्नुभयो नि राजनीतिलाई चाहिँ पेसा बनाउनु हुँदैन भनेर राष्ट्रिय युवा सङ्घ नेपालले विधानमै लेख्यो भनेर भन्नुभयो नि।
अनि तपाईँको यो प्रश्न हो,
अहिले चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले कतिवटा उत्पादनका कार्यक्रम सञ्चालन गर्छ?
राष्ट्रिय युवा सङ्घ नेपाल राजनीतिक सङ्गठन हो। राजनीतिक राष्ट्रिय युवा सङ्घ नेपालको कमिटीले नै फलाना फलाना उद्योग गर्ने भनेर हामीले उत्पादक कमिटीमा रूपान्तरण गरेका छैनौँ।
उत्पादनमुखी कतिवटा कार्यक्रम सञ्चालन गर्छ? सञ्चालनमा चाहिँ परिणाम चाहिँ के हो भन्ने हो क्या?
हो, हामीले उत्पादक कमिटी रूपमा अझ राष्ट्रिय युवा सङ्घ नेपालमा संलग्न रहेका कार्यकर्ताहरूलाई, हरेक कार्यकर्ताहरूलाई स्किल एन्ड क्रिएटिभ माइन्ड भएको युवा हामी निर्माण गर्न खोजिरहेका छौँ।
परिणाम चाहिँ के हो? परिणाम अब त परिणाम खोज्ने होला नि त।
हो, परिणाम त हो त, हामीले परिणाम गरिरहेका छौँ। जस्तो तपाईँलाई अहिले म के बताउँ भन्दाखेरि चाहिँ हामी राष्ट्रिय युवा सङ्घ नेपालले राजनीतिक कुनै पार्टीले उद्योग खोल्न मिल्छ कि मिल्दैन, राजनीतिक एउटा पार्टीले त्यो खालको काम गर्ने नगर्ने भनेर एउटा बहसको विषय त चलिरहेकै छ। अब पार्टीका कमिटीहरूले नै उत्पादक कमिटीमा रूपान्तरण गर्न मिल्छ कि मिल्दैन, वा उत्पादक कमिटीको रूपमा त्यसलाई कसरी लैजान सकिन्छ भनेर पनि छलफल त चलिरहेको छ। तर यो व्यवस्थापनमा अहिले हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ हाम्रा हरेक कार्यकर्ताहरूलाई सिपयुक्त कार्यकर्ता बनाउन खोजिरहेका छौँ। त्यसकारण त्यो सिपयुक्त कार्यकर्ता बनाउँदाखेरि चाहिँ हरेक कार्यकर्ताहरू चाहिँ कुनै न कुनै उद्यम र व्यवसायमा जोडिनु पर्दछ। त्यस कारणले एउटा हातमा पोलिटिक्स, एउटा हातमा उद्यम लिएर जानुपर्दछ। त्यस कारणले politics as a profession or politics with profession भन्ने सवालमा हामीले छलफल गऱ्यौँ र यो सवालमा हाम्रो निष्कर्ष के रह्यो भने पोलिटिक्स विथ प्रोफेसन, त्यो हिसाबले हामी त्यहाँ पुग्यौँ।
2025
त्यस कारण म तपाईँलाई एउटा कोही प्रश्नको त्यहाँ जानुपर्ने के कारण छ भन्दा एमालेको नेतामाथि किन यो ढङ्गको प्रहार हुन्छ त भन्दा यो नेपाललाई अस्थिरता चाहनेहरूले गरिएको एउटा प्रपञ्च हो। हामी नेपाललाई के चाहिरहेका छौँ? स्थिरता चाहिरहेका छौँ। किन स्थिरता चाहिरहेका छौँ? नेपाललाई समृद्ध नेपाल निर्माण गर्नका लागि स्थिरता चाहिरहेका छौँ। समृद्ध नेपाल कुन बेला हुन्छ त भन्दा जब एउटै पार्टी सबल बन्छ र त्यो पार्टी चाहिँ निर्णायक शक्तिको रूपमा उभिन्छ र त्यो सरकार स्थिर सरकारको रूपमा 5 वर्ष शासन गर्छ। त्यसले के गर्छ? देशको विकास गर्छ। हो, देशको पछाडि परिरहेको छ अहिले, सोचे जस्तो विकास भइरहेको छैन अहिले। त सोचे जस्तो विकास नहुनुको धेरै कारणहरूमध्येमा अस्थिरता पहिलो कारण हो। त्यो अस्थिरता नजिकको छिमेकी हेरौँ न, चीनलाई हेर्नुहोस्, सी जिनपिङले 15 वर्ष शासन गरिसक्नुभयो। भारतलाई हेर्नुहोस्, मोदीले 15 वर्ष शासन गर्ने सुनिश्चित भएको छ, 12 वर्ष त उहाँले शासन गरेको पुरा भइसक्यो। भनेको मतलब एउटै व्यक्तिले त्यति लामो शासन गरिरहनु भएको छ अनि स्थिर सरकार त्यहाँ छ। त्यो स्थिर सरकार भइसकेपछि जस्तो नेकपा एमाले जुन ढङ्गले सरकार सञ्चालनको बेलामा नीति तथा कार्यक्रम ल्याएको थियो, बजेट ल्याएको थियो, त्यो कार्यान्वयनको चरणमा जाँदा के भयो त भन्दाखेरि चाहिँ अर्को सरकार आयो। अर्को सरकार आइसकेपछि 7.5% हाराहारीमा लगातार 3 वर्ष सञ्चालन भइरहेको आर्थिक वृद्धि दर घट्न पुग्यो। अनि म तपाईँलाई बताउँ, यो स्थिति सिर्जना भइसके पछाडि अब उनीहरूले के बुझ्यो भन्दा नेकपा एमाले फेरि आफूलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा उभ्याउने, हामी सबल राष्ट्रिय शक्तिको रूपमा छौँ भन्दाखेरि अब यो पार्टीलाई बहुमत ल्याउन नदिनका लागि गरिएको एउटा प्रपञ्च हो।
अर्को सरकार
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा चाहे आन्तरिक पक्ष चाहे बाह्य पक्ष, यी दुवै सवालमा नेकपा एमाले लिएको अडान राष्ट्रहितको पक्षमा छ, जनताको पक्षमा छ, नेपालको पक्षमा छ। यो कुरा नेपालको हित विरोधीहरूलाई, अराष्ट्रिय तत्त्वहरूलाई, राष्ट्रघातीहरूलाई मन परिरहेको थिएन। हो, देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू पनि यसमा नेकपा एमालेलाई कमजोर बनाउन लागिरहेकै हो। जसरी हामीले चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ, हामीले चुच्चे नक्सा सार्वजनिक गर्दा धेरै मान्छेहरू वरिपरि कहाँ थिए तिनीहरू? यो चुच्चे नक्सा कसले गायब पारेको हो? कहिलेसम्म चुच्चे नक्सा थियो? नेपाली समाजको चुच्चे नक्सा कसैले गायब पारेको हो भने राजाले गायब पारेको हो, राजतन्त्रमा गायब भएको हो। त्यसै कारण हामीले के भन्यौँ, यो चुच्चे नक्सालाई फेरि पनि नेपाली जनताले स्वीकार गर्नुपर्दछ र नेपालको एक इन्च पनि भूगोल नेपाली जनताले छोड्न चाहँदैन। हाम्रो भूगोल मिचेको हामी हेर्न सक्दैनौँ।
ब्याज चाहिँ कहिलेसम्म खाइराख्ने?
नेकपा एमाले
अब चुच्चे नक्साको होइन, चुच्चे नक्साको ब्याज चाहिँ कहिलेसम्म खाइराख्ने तपाईँहरू?
पढ्नु म। अनि त्यसपछि अहिले सीमा विवादहरूको सन्दर्भ छ। यी सबै सन्दर्भमा हामी के हो, पारस्परिक हितको कुरा गरिरहेका छौँ। हामी राज्यलाई के भन्यौँ, सिंहमेव जयते कि सत्यमेव जयते भनेर जुन ढङ्गले केपी शर्मा ओलीले संसदबाट बोल्नुभयो, नेपाली जनताको शिर उँचो भयो। त्यसपछि अनि त्यसपछि के भयो त भन्दाखेरि चाहिँ विदेशी तत्त्वले के गरे त भन्दाखेरि चाहिँ यो राष्ट्रिय शक्तिलाई अब कमजोर बनाउनु पर्छ भनेर नेपालको त्यो चित्त नबुझेका शक्तिहरू त्यसरी लागे।
त्यसले 15 वर्षसम्म त पुगेन होला नि त।
त्यसपछि नाकाबन्दी भयो।
तपाईँले एकैछिन
नाकाबन्दीको सही ढङ्गले नेकपा एमालेको नेतृत्वले, केपी शर्मा ओलीको नेतृत्वले सही ढङ्गले नाकाबन्दीको सामना गर्नुभयो। भूपरिवेष्टित नेपाललाई भूजडित नेपालको रूपमा रूपान्तरण गर्नुभयो। त्यो भूपरिवेष्टित नेपाललाई भूजडित नेपाल बनाइसके पछाडि अब हामी चीनसँग पारावान सन्धि गऱ्यौँ र यो कुरा कतिपय तत्त्वहरूलाई मन परेन। यो मन नपरिसके पछाडि चाहिँ नेकपा एमाले सबल हुँदा, नेकपा एमाले बलियो हुँदा आत्मनिर्भर नेपाल बन्ने रहेछ, कसैले पनि नाकाबन्द लाउन नसक्ने नेपाल बन्दो रहेछ। त्यसकारणले यो कुरा केही तत्त्वलाई मन परिरहेका थिएन। ती तत्त्वहरूले के गरे, नेकपा एमालेको नेतृत्वको विरुद्ध नारा लगाए। वास्तवमा यो नारा केपी ओलीको विरुद्ध लगाइएको नारा भनेको राष्ट्रहित विरुद्धको नारा हो, समृद्धि विरुद्धको नारा हो, नेपाली जनताको सपना विरुद्धको नारा हो।
2051 सालमा एकैछिन म तपाईँलाई रोक्न चाहेँ, तपाईँले एकैछिन रोक्न चाहेँ, एकैछिन। 2051 सालमा मनमोहन अधिकारीले लागू गरेको त्यो वृद्ध भत्ता कार्यक्रमले तपाईँले 2000 अहिलेसम्म नि ब्याज खाइराख्नु भएको छ। त्यही वृद्ध भत्ता कसले लागू गर्यो? एमाले भन्दै भोट माग्ने तपाईँहरू 2079 को निर्वाचनसम्म, 2084सम्म पनि माग्नुहुन्छ तपाईँहरूले, त्यो कुरामा दुई मात्रै छैन। अब त्यो नाकाबन्दी सामना गरेको, त्यो चुच्चे नक्सा निकालेको कुराको ब्याज चाहिँ कहिलेसम्म खाने तपाईँहरू? 2100सम्म खाने हो? विक्रम सम्वत 2100 पुग्ने बेलासम्म खाइराख्ने हो
अनि त्यो कसले चाहिँ आयोजना गरेको त, त्यो कसले गरेको त तपाईँ भन्नु न, होइन त्यो कसले गरेको त भन्नु न।
ब्याज? न समय अगाडि जानुपर्ने होला नि त तपाईँहरू। गर्नु तपाईँहरूले एमाले गर्यो अथवा केपी ओलीले गर्यो होला, त्यही कुरामा अड्केर बसिराख्ने तपाईँहरू अहिले।
हो तपाईँले, हो बास तपाईँले कुनै तपाईँसँग नगद छ, तपाईँले ब्याङ्कमा गएर डिपोजिट गर्नुभएको छ भने त्यसको ब्याज त आइरहन्छ, तपाईँले खाइरहनु पर्ने हो नि त।
ए त्यस्तो अहिले होइन, अहिले चाहिँ के चाहिएको कुरा चाहिँ मतलब भयो तपाईँहरूलाई?
हो त्यस कारण त्यो के हो, त्यो ब्याजको रूपमा मात्रै हो, त्यो ब्याजको रूपमा मात्रै हो। त्यो म सुन्नु न, त्यो ब्याजको रूपमा मात्रै हो। सामाको रूपमा त हामीले कति काम गऱ्यौँ।
अहिले चाहिएको कुरासँग चाहिँ तपाईँहरूलाई मतलब भएको खोइ
भूकम्प पछिको पुनर्निर्माणको नेतृत्व कसले गर्यो?
त्यहाँबाट अगाडि बढ्नु पऱ्यो क्या। भूकम्प कहिले 2072 सालमा गएको भूकम्प
हो अहिले अब 2072 सालमा त निर्माण हुँदैन थियो। केपी ओलीकै सरकारले भूकम्प पछिको पुनर्निर्माण द्रुत गतिमा गइसकेपछि अहिले अगाडि बढ्यो।
हुँदैन थियो।
यही सरकारले अहिले हेर्नुहोस् त क्रिकेट मैदान कस्तो बन्दैछ अहिले। जानु न, यही क्यामेरा भोलि लगेर त्यहाँ घुमाउनुहोस् त, म तपाईँको रिपोर्टलाई सेयर गर्छु, हेर्न पाऊँ।
तपाईँहरूलाई त फेरि एउटा काम गर्नुपर्छ, त्यसले 10 वर्षलाई ढुक्क छ।
अनि त्यो अर्काले गरे अब के गर्नुहुन्थ्यो तपाईँले? जस्तो भन्नुहोस् न, काठमाडौँको फोहोर व्यवस्थापनमा यति धेरै लिङ्गरिङ भयो, 13 दिन लगाएर राष्ट्रिय युवा सङ्घ नेपालले 13 दिन लगाएर काठमाडौँको फोहोर सफा गर्यो, तैँले एउटा काम गरेर किन प्रचार गरिरह भन्नु, त्यो अलिक बढी गर्नुहोस् न, कम पो भइरहेछ। अहिले रातारात एक दिनमा 3 सिफ्ट बनाएर रातभरि पनि त्यो काम भइरहेको छ। अबको 90 दिनभित्र हेर्नुहोस् क्रिकेट रङ्गशाला कस्तो बन्दो रहेछ। इच्छा शक्ति नभएर हो, नेकपा एमाले नगरेर हो। राम्रो काम गर्दा गर्दै पनि अहिले नेकपा एमाले किन विरोध भइरहेको छ भने यसले अझ राम्रो काम गर्छ, यसले समृद्ध नेपाल बनाएर छाड्छ, नेपाली जनताको खुसियाली ल्याउँछ र यसले चाहिँ देश विकासको सुनिश्चितता गर्छ, स्थिरताको बाटोतर्फ नेपाल जाँदैछ भन्ने तत्त्वहरूले जुन ढङ्गले बुझे र यसका विरोधीहरूले नेकपा एमालेको विरोध गरेका हुन्। यो विरोध भनेको नेपालको विकासको विरुद्ध हो।
एकचोटि त कुनै बेला तपाईँहरूलाई दिएको होइन नेपाली जनताले स्थिरताको हक दिएको होइन, तपाईँकै पार्टीको अध्यक्षले त्यो स्थिरतालाई भङ्ग गरेर लात हानेर पार्टी फुटाएर 2/3 बहुमतसहित नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भएको मान्छेले लात हानेर आफै फुटाएर आफै चकनाचुर पारे होइन पार्टीलाई, सरकारलाई चकनाचुर पारे होइन, सरकार अर्को हातमा सुम्पेको होइन केपी शर्मा ओलीले। अनि तपाईँहरू फेरि स्थिरता माग्न तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन नेपाली जनतासँग?
अब अहिले तपाईँले जुन ढङ्गले प्रश्न गर्नुभयो त्यो केपी ओलीले पार्टी फुटाएको होइन, फुटाउनेलाई भन्नुहोस्।
अध्यक्ष भएको नाताले त्यसको नैतिक जिम्मेवारिता लिनुपर्ने होला नि त नेतृत्वले,
अर्को कुरा के छ भन्नुहुन्छ भने नेकपा निर्माण हुनु नेपाली समाजको त्यो ऐतिहासिक परिघटना थियो र नेकपाको एकतालाई कायम राख्नुपर्ने र नेपाली समाजको आशा जगाउनु पर्ने कामको लागि त्यो एकता रहिरहनु पर्थ्यो। नेपाली समाजको प्रगतिशील रूपान्तरणको लागि त्यो एकता कायम रहनु पर्थ्यो। तर यो कुरा बुझेर केही अहिले जुन अहिले केपी ओलीको विरोध गर्ने जुन तत्त्वहरू छन् तिनै तत्त्वहरूको गोटीको रूपमा कामरेड प्रचण्ड र कामरेड माधव नेपाल त्यो खेलाडी बन्नुभयो, त्यो गोटीको रूपमा उहाँहरू प्रयोग हुनुभयो, त्यो दुर्भाग्य छ।
होइन?
र नेकपा जोगिन नसक्नु नेपाली समाजको एउटा अस्थिरताको एउटा कारण बनिरहेको छ। अब हामीले के भन्यौँ भने नेता जोडेर नहुँदो रहेछ।
नेता जोडिँदा नेताको मत मात्र जोडेर नहुँदो रहेछ। अब हामी एजेन्डाबाट, विचारबाट, दृष्टिकोणबाट अब हामी कार्यकर्ता जोड्न चाहन्छौँ, जनतालाई जोड्न चाहन्छौँ र नेकपा एमालेलाई अब एकल बहुमतसहितको निर्णायक शक्तिको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। यो अभियानमा हामी लागिरहेका छौँ।
कुन विचार, कुन नीति कहाँ छ त्यो अहिले?
जनताको बहुदलीय जनवाद
कुन खल्तीमा, कसको झोलामा अड्केर बसेको छ जनताको बहुदलीय जनवाद?
कसरी झोलामा हुन्छ? त्यो जनताको बहुदलीय जनवाद भने तपाईँलाई म बताइदिउँ।
केपी ओलीको होला, केपी ओलीवाद भन्दै
आज नेकपा एमालेकै विचारमा यो देशका पार्टीहरू घुमिरहेका छन्। सामान्यतया हामीले निर्णायक राष्ट्रिय शक्ति किन भन्यौँ भन्दाखेरि चाहिँ नेकपा एमालेको नीति वा जुनसुकै पार्टीको पनि नीति त्यो राष्ट्रको नीति बन्न सक्ने अवस्था पुगिसके पछाडि मात्रै त्यो पार्टी निर्णायक शक्तिको रूपमा रूपान्तरण हुन सक्छ र उसले दाबी गर्नुपर्छ र ऊ त्यो पार्टी चाहिँ सबल पार्टीको रूपमा स्थापित भएको मानिनेछ। त्यो भएको भनेको उसको दृष्टिकोण, उसको विचार राष्ट्रको विचारको रूपमा, राष्ट्रको पार्टीहरूले स्वीकार गरेको विचारको रूपमा वा उसले लिएको नीतिको वरिपरि अन्य पार्टीहरू घुमिरहेको अवस्थामा चाहिँ त्यो पार्टी चाहिँ सबल पार्टीको रूपमा स्थापित भएको ठहरिनेछ। नेकपा एमाले लिएको जनताको बहुदलीय जनवादी विचारको पछि नेपाली काङ्ग्रेस पनि छ।
बहुदलीय जनवाद
नेकपा एमालेको नेकपा, सुन्नु म तपाईँले तिनवटा कुरा भनेपछि तपाईँको यो उत्तरको उत्तर आउनेछ। जस्तो भन्नुहोस्, नेपाली काङ्ग्रेस उसले के भन्थ्यो, 2047 सालको संविधानलाई अकाट्य संविधान हो र यो संविधान अपरिवर्तनीय छ, राजासँग नेपाली काङ्ग्रेसको घाँटी जोडिएको छ, हो, सभापति मेरो आधा हो भन्थ्यो। त्यस पछाडि नेकपा एमालेको पछि कसरी लागत हो भन्दा 2062-63को आन्दोलन पछाडि पुनर्स्थापित संसदले घोषणा गरेको ऐतिहासिक घोषणा हेर्नुहोस्, त्यो घोषणामा नेकपा एमाले 2047 सालको संविधानको आलोचनाको 27 भन्दा त्यहाँ पारित भएको छ। भनेको करिब करिब नेपाली काङ्ग्रेस पनि 20 वर्ष पछाडि नेकपा एमालेको एजेन्डामा आएकै आएन। त्यस पछाडि राजासँग घाँटी जोडिएको छ भन्ने काङ्ग्रेसको घाँटी च्यातबुत बनाएर घाँटी छुट्याइदिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा
अरू कुरा छोड्नु न, अरू पार्टीको कुरा छोड्नुहोस् यार, नेकपा एमाले भित्र कहाँ छ बहुदलीय जनवाद?
लोकतान्त्रिक गणतन्त्रमा नेपाली काङ्ग्रेसले ल्याउन सफल भयो।
नेकपा एमालेमा कहाँ छ?
नेकपा एमालेको विचारमा त्यहाँ आइपुग्यो। त्यसपछि उसले आधा सभापति मेरो हो, आधा सभापति त आधा केन्द्रीय समिति सभापति हो भन्ने नेपाली काङ्ग्रेस महामन्त्रीदेखि उपसभापतिदेखि कोषाध्यक्षदेखि केन्द्रीय सदस्य 50% सभापतिले मनोनीत गर्ने ठाउँबाट अब सबै ठाउँमा हाम्रो 8औं राष्ट्रिय महाधिवेशन पछाडि निर्वाचित गर्ने ठाउँमा पुगेको छ भनेको नेकपा एमालेको वरिपरि ऊ आइरहेको छ।
नेकपा एमालेको बहुदलीय जनवाद कहाँ छ?
माओवादीको उसले के भन्थ्यो, संसदलाई टाउको खसीको राख्ने रे, मासु कुकुरको बेच्ने थलो भन्थ्यो। आज ऊ कहाँ आइपुग्यो? आज नेकपा एमालेको समाजको रूपान्तरण, प्रगतिशील रूपान्तरण गर्ने नै हो भने लोकतान्त्रिक विधिबाट सम्भव छ भनेर नेकपा एमाले जनताबाट अनुमोदित हुने जुन विचार पारित गरेको थियो पाँचौँ राष्ट्रिय महाधिवेशनबाट, त्यही नीतिको वरिपरि माओवादी आइपुग्यो। हतियार नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन भन्थ्यो, आज उसको हतियार खोइ, आज उनी कहाँनिर छन्? सब क्रान्तिको बाटो सशस्त्र सङ्घर्ष हो भन्थे, आज उनी शान्तिपूर्ण तवरले समाजको रूपान्तरण गर्न सकिन्छ, यो निर्वाचनलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिन्छ र जनतालाई कन्भिन्स गरेर जनताबाट निरन्तर आवधिक रूपमा चाहिँ अध्यावधिक हुँदै आउनु पर्दछ भन्ने कुरामा माओवादी पनि आइपुग्यो।
अनि अर्को एउटा कुरा छोडौँ,
भनेपछि माओवादी पनि नेकपा एमालेको एजेन्डामा आएन र यो हिसाबले के देखियो भन्नु चाहिँ नेकपा एमालेको जनताको बहुदलीय जनवादी विचारको वरिपरि अन्य पार्टीहरू पनि आइसके पछाडि यसले लिएको अर्को एउटा एजेन्डाको वरिपरि पनि देश आइपुग्यो। हिजो माओवादीहरू के भने संहिताको सन्दर्भमा जाति जातिको नाममा संहिता चाहिन्छ भन्ने, हामीले के भन्यौँ, सबै जाति भाषा धर्म संस्कृतिको साझा फुलबारी हो नेपाल, पहिचान साझा पहिचानको रूपमा अब हामी जानुपर्दछ। फुटे मेरो टाउको फुटोस् तर राष्ट्रियता नटुटोस् नगिडोस् नफुटोस् भनेर अभियान चलाएर नेकपा एमाले जुन ढङ्गले मेची महाकाली अभियान चलायो, नेकपा एमालेको एजेन्डामा आन्तरिक पक्षलाई सबल बनाउनका लागि नेकपा एमालेको एजेन्डामा सिङ्गो देश आइपुग्यो।
पर्खिनुहोस् है, पर्खिनुहोस्, एकैछिन पर्खिनुहोस्,
यसकारणले अब नेकपा एमालेको एजेन्डाको वरिपरि सबै पार्टी आएको हुनाले यो पार्टी अब निर्णायक शक्तिको रूपमा रूपान्तरण गर्नुपर्छ, यो विचारलाई अब राष्ट्रको नीतिको रूपमा, राष्ट्रको विचारको रूपमा हामीले रूपान्तरण गर्नुपर्छ भनेर जनताको बिचमा जुन ढङ्गले हामी अपिल गर्दैछौँ, जुन ढङ्गले जनताले हामीलाई अपेक्षा त्यो जुन ढङ्गले जनताले हामीलाई चाहिँ विश्वास गर्दै थिए, यो मन नपर्नेहरूले अहिले विरोध गरेका हुन्।
एकैछिन तपाईँ एकैछिन रोक्नुहोस् न, एकैछिन रोक्नुहोस्, एकैछिन। तपाईँ प्रश्नै नसुन्ने हो, तपाईँ प्रश्नै नसुन्ने हो, एकैछिन पर्खिनुहोस् न। म त त्यही कुरामा एउटा कुरा जोड्छु।
भन्नु न,
माओवादीभित्र जनार्दन शर्माहरूले प्रचण्डको खुब विरोध गर्छन्, तपाईँहरूलाई त्यो कुरा थाहा छ। काङ्ग्रेसभित्र गगन थापाले कुनै बेला देउवाको कति विरोध गर्यो, अहिले सँगै भयो नि। शेखर कोइरालाले कति खेदो भन्छन्, तपाईँहरूलाई थाहै छ। अनि एमालेमा घनश्याम भूषालहरूले, भीम रावलहरूले, उषा पाण्डे, उषा किरण तिमसिनाले, बिन्दा पाण्डेहरूले पार्टी अध्यक्षको अथवा पार्टीका गलत निर्णयको विरोध गर्दाखेरि के हालत बनाइयो? तपाईँहरूको जनताको बहुदलीय जनवाद त्यही हो। नेकपा एमालेको जनताको बहुदलीय जनवाद चाहिँ त्यही हो। अहिलेको विरोध गर्नेलाई चाहिँ खोलामै पुर्याऊ, नदीको किनारमै पुर्याएर आऊ, त्यही हो जनताको बहुदलीय जनवाद चाहिँ त्यही हो।
होइन होइन, त्यो तपाईँहरूले गलत ढङ्गले बुझिरहनु भएको छ।
म तपाईँलाई के
के हो सही ढङ्ग नेकपा एमालेको जनताको बहुदलीय जनवाद के हो भनेको मान्छेलाई विरोध गर्ने मान्छेलाई चाहिँ कारवाही गर।
यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पार्टीभित्रको नेतृत्व स्थापित गर्ने हो भने पनि त्यहाँ प्रतिस्पर्धामा, पहल कदमीमा, सक्रियतामा विश्वास गर्छ। त्यसकारण आज हामीले नेकपा एमाले भित्र हामीले कुनै विरोधीविहीन, अन्तरसङ्घर्षविहीन एमाले हामीले भनेका छैनौँ। त्यहाँभित्र अन्तरसङ्घर्ष हुन्छ, तर कहाँनिर कुन बेला कसरी प्रकट हुने भन्ने एउटा पाटो हुनसक्छ। त्यसकारण तपाईँले घरभित्र तपाईँको पनि केही कुराहरू तपाईँको घरको तपाईँको श्रीमतीसँग नै परिरहेको हुनसक्छ नि, तर तपाईँले त्यो कुरा बाहिर प्रकट गर्ने कि नगर्ने, कुन ठाउँमा प्रकट गर्ने, यो बेग्लै पाटो हो। तर नेकपा एमाले सबभन्दा बढी अन्तरसङ्घर्षलाई सही ढङ्गले व्यवस्थापन गरेर त्यो अन्तरसङ्घर्षलाई सही ढङ्गले निष्कर्ष निकालेर यहाँसम्म आइपुगेको, टुटफुट बेहोर्दै आइपुगेको र धेरै फुट पनि भएका छन्, धेरै एकता पनि भएका छन् र एकताको निरन्तरताको रूपमा नेकपा एमाले अहिले रहेको छ। त्यसकारणले अहिले नेकपा एमाले जुन ढङ्गले तपाईँले अहिले भनिरहनु भएको छ, हामी जनताको बहुदलीय जनवादी विचारलाई स्वीकार गर्दछौँ। विचारहरूको सन्दर्भमा गन्थन गरिन्छ, मन्थन गरिन्छ, बहस गरिन्छ। निकालिएको निष्कर्षभन्दा अगाडि, निष्कर्ष निकाल्नुभन्दा अगाडि धेरैचोटि प्रश्न गरिन्छ, why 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 भन्ने गरिन्छ, महाधिवेशनमा छलफल गरिन्छ, महाधिवेशनमा निकालिएको निष्कर्षलाई बोकेर हिँडिन्छ।
पछिल्लो समय त बिचमा होइन गर्नुभयो तपाईँले अघिल्लो महाधिवेशनमा गर्नुभयो छलफल, राम्रोसँग गर्नुभयो, पर्चा बाँडेको होइन,
जब महाधिवेशनको निष्कर्ष हुन्छ नि, महाधिवेशनको निष्कर्ष सबैले बोक्नुपर्छ निर्णय गर्नुभन्दा अगाडि।
पर्चा बाँडेको होइन अघिल्लो महाधिवेशनमा पर्चा बाँडेको होइन तपाईँहरूले अघिल्लो महाधिवेशनमा पार्टीको महाधिवेशनमा पर्चा बाँडेको होइन, यसलाई भोट दिनु भनेर छलफल गरेर त्यही हो छलफल गरेको।
होइन, यस्तो छ, यस्ता धेरै महाधिवेशन धेरै भोगेर आएका छौँ हामीले। महाधिवेशनमा दुईटा प्यानल बनाएर यो प्यानलमा यसरी भोट हाल्नुहोस् भनेर पनि आयौँ, अर्कोचोटि हामीले प्यानलै नबनाएर पनि आयौँ। कार्यकर्ताले कुन व्यक्तिले कसरी कुन ठाउँमा राख्ने भन्ने कुरा नेकपा एमालेका कार्यकर्ता सचेत कार्यकर्ता छन्, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण बोकेका कार्यकर्ता छन्, यिनी लामो ऐतिहासिक त बोकेर आएका कार्यकर्ता छन्। यिनीहरूले को व्यक्तिलाई कहाँ राख्नु पर्दछ र को व्यक्ति कस्तो अवस्थामा छन् भने कार्यकर्ताले प्रष्टसँग बुझेका छन्। त्यो हिसाबले नेकपा एमालेको कार्यकर्ताहरूलाई हामीले सही ढङ्गले बुझ्नु पर्दछ र यिनीहरूले नेतृत्व पनि सही ढङ्गले स्थापित गर्छ।
त्यही त नेकपा एमालेको अहिले जनताको बहुदलीय जनवाद भनेको चाहिँ पर्चा बाँड्नु, यसलाई भोट हाल भन्नु, जबरजस्ती गर्नु, त्यही हो।
होइन, कहाँ गरिरहेछ त्यस्तो भनेको, कहाँ गरिरहेछ?
के हो त महाधिवेशन तपाईँले भर्खर भन्नुभयो त, हामीले भर्खर स्वीकार्नु भएन, हामीले पर्चा बाँड्यौँ भनेर।
महाधिवेशनमा चितवनकै महाधिवेशनमा पनि भीम रावल र केपी ओली बीच निर्वाचन भएको होइन?
अनि त्योभन्दा तलको अरू अनि भीमरावले नमानेर तपाईँहरूले जबरजस्ती त गर्ने सम्म गर्न खोज्नु भएको होइन, लास्टसम्म
के स्वतः घोषणा भयो र? अरू कसरी जबरजस्ती? उहाँले त उम्मेदवारी दिनुभएको छ, उहाँले भोट माग्नु भएको छ, उहाँले भोट पाउनु भएको छ नि।
त्यहाँ जबरजस्ती लास्टसम्म अन्तिमसम्म प्रयास गरेर पनि नमानेपछि बल्ल चुनाव भएको होइन, नत्र तपाईँहरूले पर्चा त बाँड्नु भएको, यसलाई भोट हाल्नेलाई चाहिँ कारवाही गरिनेछ, यसलाई भोट हाल भनेर त पर्चा बाँड्नै भएको होइन।
होइन होइन होइन, भोट हाल भनेर किन प्रचार गर्छन् भन्दाखेरि चाहिँ भोलि अहिले पनि हाम्रो आजको दिनमा पनि तपाईँहरू जस्तै प्रेस चौतारीको हाम्रो त्यहाँ महाधिवेशन भइरहेछ। त्यहाँ महाधिवेशनमा पनि त भोलि निर्वाचन हुनसक्छ नि, हुन सक्दैन? अब निकट भविष्यमा राष्ट्रिय युवा सङ्घ नेपालकै महाधिवेशन हुँदैछ, त्यहाँ पनि त निर्वाचन हुनसक्छ नि। त निर्वाचनको बेलामा के हुनसक्छ भन्दाखेरि चाहिँ मन पराउने पक्षहरू मन नपराउने पक्ष हुन सक्छन्, यसलाई बनाउन पाए हुन्थ्यो, यसलाई बनाउन नपाए भन्ने पक्ष हुन्छन् होला। त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो नि, त्यसलाई अस्वाभाविक किन नि? चुनावमा एउटा पक्षलाई भोट हाल्ने बित्तिकै सर्वनाश हुन्छ र? त्यो हुँदैन। त्यस कारणले त्यो एउटा एक हिसाबले भन्नुहुन्छ भने हामीले धेरै अभ्यास गरेर आएका छौँ। सेटै बनाएर एउटाको प्यानल यो, एउटाको प्यानल यो भनेर पनि हामी आएका छौँ। होइन, अब प्यानलै नबनाएर अब अहिले चाहिँ अब हामीले नर्मली कस्तो अभ्यास गर्न खोजेका छौँ भने ठाडो प्यानल बनाएर जाँदाखेरि चाहिँ फुट जस्तो सिर्जना हुँदो रहेछ, होइन, स्थायी गुट जस्तो बन्दो रहेछ। अब त्यस्तो गर्नुभन्दा अब हामी ठाडो संरचनागत हिसाबले नै प्यानल बनाएर लिस्ट बाँडेर भोट माग्ने भन्दा व्यक्तिहरूलाई प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न दिने, हरेक इन्डिभिजुअललाई उठ्ने अधिकार राखेर, हरेक इन्डिभिजुअल प्रतिस्पर्धा गर्ने अधिकार राखेर गइरहन्छ।
अनि एउटा अर्को प्रश्न, पछिल्लो समय चाहिँ नेकपा एमाले भित्र चाहिँ विद्यादेवी भण्डारी गुट चाहिँ अथवा विद्यादेवी भण्डारी गुट नै नभनिहालौँ, विद्यादेवी भण्डारी चाहिँ पार्टीको आन्तरिक राजनीतिमा चाहिँ भित्रभित्रै चाहिँ एकदमै आफ्नो पकड बढाउँदै गइरहेको भन्ने कुरा छ।
त्यो हिसाबले स्वाभाविक मान्नुपर्छ।
त्यही हिसाबमा गयो भने चाहिँ अर्कोचोटि चाहिँ विद्या गुटबाट अथवा विद्यादेवी भण्डारीकै मान्छे अथवा विद्यादेवी भण्डारी आफै पार्टी अध्यक्ष बन्न सक्ने त्यो सम्भावना छ भन्ने कुरा बाहिर आइरहेको छ। के हो यो कुरा चाहिँ?
उहाँ नेकपा एमालेको लामो इतिहास बोकेको नेता हुनुहुन्छ। उहाँ नेकपा एमालेको मात्र नेता होइन, राष्ट्रको पनि अभिभावक हुनुहुन्छ। त्यसकारणले उहाँले म राजनीति गर्छु भन्दा हाम्रो संविधानले राजनीति गर्नु हुँदैन भनेर कहीँ भनेको पनि छैन। उहाँले लिने निर्णयहरू हाम्रो पार्टी अध्यक्षसँगको सल्लाह बमोजिम नै हुनेछ, हाम्रो पार्टीको सल्लाह बमोजिम नै हुनेछ। अनि यो विषयलाई किन ठुलो कुरा लिनुपर्छ? उहाँले राजनीतिमा आउने नआउने भन्ने पनि छैन।
केपी ओलीको मनोमानी बढेर हो त्यो
उहाँले राजनीतिमा आउनुभयो भने केपी शर्मा ओलीकै प्रस्तावमा आउनुहुन्छ नि,
होइन? केपी ओलीको मनोमानी बढेर चाहिँ विद्यादेवी भण्डारी
उहाँको विकल्पमा आउने होइन, केपी ओलीको विकल्पमा होइन।
ए विकल्पमा होइन, प्रतिस्पर्धा हुँदैन।
आउनुभयो भने केपी ओलीकै प्रस्तावमा आउनुहुन्छ नि, किन यो विषय तपाईँहरू उठाउनुहुन्छ?
केपी ओलीसँग प्रतिस्पर्धा हुँदैन, केपी ओलीसँग प्रतिस्पर्धा हुँदैन।
हजुर, हुँदैन।
केपी ओली गुटबाट शङ्कर पोखरेल र विद्यादेवी भण्डारी गुटबाट विष्णु पौडेल चुनाव लड्नुभयो भने
कसले भने यस्तो तपाईँले चाहिँ?
हुँदैन त्यस्तो?
यसरी नेकपा एमालेलाई जुन ढङ्गले मान्छेले तल तलसम्म विभक्त गर्न खोजेको छन्, यो ठिक कुरा होइन। नेकपा एमाले अहिले कुनै दुईटा विचारबाट चलिरहेको छैन। नेकपा एमाले एउटै विचारबाट चलिरहेको छ, त्यो भनेको समृद्ध नेपाल सुखी नेपाल निर्माणको लागि, समाजवादको निर्माणका लागि आधार तयार गर्न राष्ट्रिय पुँजीको विकासको लागि, जनताको बहुदलीय जनवादी सिद्धान्तबाट नेकपा एमाले अघि बढिरहेको छ। र यो 10औं राष्ट्रिय महाधिवेशनले फैसला गरेको नीति दुईटा छैन, एउटै छ। यही नीतिलाई कार्यान्वयन गर्दै नेकपा एमाले अगाडि बढिरहेको छ र यसमा कुनै दुईटा ध्रुव छैन।
अनि अघि तपाईँले भन्नुभएको थियो नि पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ भनेर।
त्यो स्वाभाविक हो नि। फेरि त्यो कुनै इस्युको विषयमा हुने होला नि।
एकैछिन एकैछिन एकैछिन
त्यसरी तपाईँले कुनै एउटा चाहिँ सैद्धान्तिक धरातलको हिसाबले, सैद्धान्तिक हिसाबले नै नेकपा एमाले सिङ्गो राष्ट्रकै विचारको लिड गरिरहेको छ भने यसमा दुईटा विचार छ र?
एकैछिन म प्रश्न पहिले प्रश्न सुन्नुहोस् न। पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, एमाले अन्तरसङ्घर्षमा विश्वास गर्छ भनेर भन्नुभएको थियो नि।
हजुर,
मैले अहिले दुईटा गुट लड्यो भने के हुन्छ भनेर सोद्धाखेरि यो प्रश्नै होइन भन्ने टाइपको कुरा गर्नुभयो तपाईँले, त्यो तरिकाको कुरा गर्नुभयो।
होइन होइन, त्यो दुईटा गुटै त्यो ढङ्गले तपाईँले जुन ढङ्गले पगरी गुथाइदिनु भयो नि फलाना फलानाको गुट भनेर, त्यसरी गुट जसरी तपाईँले पगरी गुथाइदिनु भयो त्यो पगरी गुथाउने कुरा ठिक छैन भन्ने कुरा।
त्यो त अन्तरसङ्घर्ष होइन। विष्णु पौडेल लड्नु न, विष्णु पौडेल र शङ्कर होइन, केपी ओली र विद्यादेवी भण्डारी चुनाव लड्नु अन्तरसङ्घर्ष होइन। एमाले भित्रको पार्टीभित्र अन्तरसङ्घर्ष, त्यसलाई अन्तरसङ्घर्ष भन्न सकिँदैन।
कहिले लड्नुभयो क्या? लड्नुभयो चाहिँ कहिले देख्नुभयो त?
लड्नु भयो भने भनेको छु मैले।
त्यो त त्यस्तो त हाइपोथेटिकल कुरो नगरौँ क्या अहिले, त्यतातिर नजाउँ।
अनि अब
त्यो त्यस्तो परिस्थिति आइसिसी तपाईँसँग फेरि बहस गरौँला नि।
पछिल्लो समय चाहिँ राजावादी शक्तिहरू सलबलाइरहेका छन्, त्यसलाई चाहिँ राष्ट्रिय युवा सङ्घले, तपाईँ राष्ट्रिय युवा सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, यो कुराहरूलाई कसरी प्रतिवाद गर्छ राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ?
अब यो यसमा चाहिँ वैज्ञानिक चेत भर्दै राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ नेपाली समाजको प्रगतिशील रूपान्तरणको अगुवा शक्ति भएको नाताले योसँग द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त यसले स्वीकार गर्दछ।
कुनै बेला थियो भन्नु है, कुनै बेला थियो भन्नु,
त्यसकारणले
कुनै बेला स्वीकार्थ्यो भन्नु,
कसैलाई विष्णुको अवतार, कसैलाई चाहिँ मान्छे, हामी त्यसरी विभेद गर्न चाहँदैनौँ। कसैलाई श्री 5, कसैलाई श्री 1मा हामी विभक्त गर्न चाहँदैनौँ। मान्छे स्वाभिमानको हिसाबले बराबरी छ, मान्छेको अधिकार सबै बराबरी नै हो। त्यसकारण कसै कोही चाहिँ जन्मिँदै राजा हुने, कोही जन्मिँदै जर्नेल भएर जन्मिने, कोही त्यो जर्नेल हुनका लागि लामो त्याग तपस्या बलिदान गर्दाखेरि पनि नपाउने यो अवस्थाको अन्त्य हुनुपर्दछ। त्यो जर्नेल हुनलाई पनि, प्रधानमन्त्री हुनलाई पनि, प्रधान न्यायाधीश हुनलाई पनि, राष्ट्रपति हुनलाई पनि सबैलाई बराबरी अधिकार हुनुपर्दछ। यो राज्यको सञ्चालक म बन्छु भन्दाखेरि चाहिँ बन्न सक्ने आधार पैदा हुनुपर्दछ। त्यस कारणले हामीले के भन्यौँ, जनतालाई सचेतीकरण गर्ने एउटा कुशल सचेतकको रूपमा, एउटा असल सचेतकको रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले भूमिका निर्वाह गर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ हामी सबैको आवश्यकताको, नेपाली जनताको रोजाइको विषय हो। हरेक कार्यक्रम गर्दा अहिले हामीले 1 मिनट मौन धारण गर्छौँ, 1 मिनट मौन धारण गर्छौँ जोशीजी। त्यो 1 मिनट मौन धारण कसको लागि गरेको? त्यो शहीदहरूको लागि सम्झेको। अनि कार्यक्रम सञ्चालकहरूले भन्ने गर्छन्, ज्ञात अज्ञात शहीदहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनट मौन धारण। त्यस कारणले त्यो शहीद, ती शहीदहरू को को हुन् भनेर मैले सोधेँ, ती शहीदहरू को को हुन्, ती शहीदहरू को को हुन् मैले धेरै सोद्धा गर्दाखेरि पछिल्लो चरण धेरैको मुखमा गुन्जने गङ्गालाल हुन्, धर्मभक्त माथेमा हुन्, दशरथ चन्द हुन्, हो कि होइन?
इतिहासको कुरा भयो। पहिले चाहिँ होइन, पहिले चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले के गर्दैछ भने तर तिनीहरूका सपना कुल्चिराख्नु भएको छ तपाईँले पछिल्लो समय।
अब तिनीहरूले भनेका के थिए? तिनीहरू फाँसीमा चढ्नु पर्यो नि। तपाईँ इमान्दारपूर्वक भएर सोध्नुहोस् त, तिनीहरू किन फाँसीमा चढेका हुन्? लोकतन्त्र जिन्दाबाद भन्दा हो कि होइन? तिनीहरूले नेपाली जनताको सबैको खुसियालीको लागि गरिबी मेट्नु पर्दछ, विभेद मेट्नु पर्दछ र समानता भेट्नु पर्दछ, शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक अधिकार बनाउनु पर्दछ भनेर गङ्गालालहरूले भन्दै गर्दा रुखमा चढाइ चढाइ, खिलले ठोकी ठोकी, गोलीले ठोकी ठोकी मारेको हो कि होइन? त्यो मार्दाखेरि के तन्त्र थियो यो देशमा? राजतन्त्र होइन। छिन्ताङका घटनाहरू, पुष्करका घटनाहरू के कारणले घटेका हुन्? सुखानीका घटनाहरू के कारणले घटेका हुन्? केपी ओलीहरू 14-14 वर्ष जेल के कारणले बस्नु परेको हो? त्यस कारणले लोकतन्त्र जिन्दाबाद भन्दा यिनीहरूले मुक्त हुन्थे। त्यस कारणले राजाहरूले फेरि पनि छिन्ताङकै घटनाका लागि, फेरि पनि पुष्करकै घटनाका लागि यो देशमा राजतन्त्र चाहिएको हो। राजतन्त्र कस्तो राजतन्त्र? त्यो राजतन्त्रले के गर्छ? जनतामा गएर फेरि पनि म कुलो बनाइदिन्छु भन्छ।
त्यसले म बाटो बनाइदिन्छु भन्छ? भन्दैन। त्यसकारणले उसले कुनै बजेट निर्माण गर्छ? गर्दैन। त्यसकारण त्यो राजा के को लागि चाहिएको? थपनाको लागि, राजाको श्रीमतीलाई महारानी बनाउनका लागि, राजालाई राजा पगरी गुथाइदिएर उसका छोरालाई युवराज, अधिराज कुमार, अधिराज कुमारी 7 पुस्तासम्मको लागि अकुत सम्पत्ति कमाइदिनका लागि। के कारणले उनीहरूलाई राजतन्त्र चाहिएको? यो निष्क्रिय राजतन्त्र चाहिएको हो कि सक्रिय राजतन्त्र चाहिएको? राजतन्त्रभित्रको उनीहरूको अहिलेको त्यो मेनुमा कस्तो खालको चाहिँ उनीहरूको राजतन्त्रको त्यो व्यवस्था खोजेका हुन् उनीहरूले? नेपाली जनताले कुनै पनि प्रकारको राजतन्त्र स्वीकार गर्दैन। अनि राजतन्त्र ल्याउन कस्तो व्यक्तिलाई तपाईँले संयोजक बनाएछन् भने नवराज सुवेदी, जो निकै लामो समयदेखि नेपाली शासनलाई निरङ्कुशता तन्त्रको खोल ओढेर, निरङ्कुश तन्त्रको छत्र छायामा बसेर लोकतन्त्रवादीहरूलाई गोली ठोक्दै, जनतालाई भुलभुलैमा पार्दै रामेछाप जस्तो पछिपछाडिको जिल्लाबाट उहाँले नेतृत्व गर्नुभयो र उहाँ पञ्चायतको अध्यक्ष हुनुभयो। त्यो पञ्चायतको अध्यक्ष भएको बेला उहाँले रामेछापलाई सुगम घोषणा गर्नुभयो। त्यो सुगम घोषणा गर्दा त्यहाँका जनताहरू ढाकर बोकेर, त्यहाँका जनताहरू डोको बोकेर, त्यहाँका जनताहरू धेरै टाढासम्म नुन किन्नलाई पनि जान पर्थ्यो। कहीँ पनि बाटो थिएन। त्यहाँका समुदायहरूले, खोला किनारमा बस्ने जनसमुदायहरूले यहाँ पुल हालिदिनुहोस् न भन्दाखेरि, त्यहाँका माझी समुदायहरूले पुल हालिदिनुहोस् न भन्दाखेरि म पुल हाल्दिनँ, पुल हाल्यो भने तिमीहरूको यो डुङ्गाको व्यवसायको अन्त्य हुन्छ भनेर मान्छेको झोलुङ्गे पुलसम्म पनि हाल्न नमान्नेहरू रामेछापलाई सो घोषणा गर्ने। अहिले तिनलाई त म च्यालेन्ज गर्न चाहन्छु, हरेक वडामा 64वटा वडा छ रामेछापमा, त्यहाँ गाडी चढेर पुग्न सकिन्छ।
अघि तपाईँले एउटा कुरा पर्खिनु त, यो सबै कुराहरू चलिराख्दाखेरि,
64वटा वडा छ रामेछापमा। अब त्यहाँ हेर्नुहोस्, वीरेन्द्रलाई भ्रमण रामेछापमा वीरेन्द्रलाई भ्रमण गर्न लिएर गएछन् नवराज सुवेदीले। वीरेन्द्रलाई भ्रमण गर्न लिएर जाँदा सुगम घोषणा गर्ने बेलामा मन्थलीदेखि रामेछाप डाँडासम्म के गरेको अरे भन्दाखेरि चाहिँ जुनारका फलेकै जुनार हाँगा काट्दै, रोप्दै, गाड्दै, फलेकै केरा घरि लागेको केरालाई काट्दै गाड्दै त्यहाँ बाटैभरि गरिसकेपछि यो रामेछापभरि नै यस्तो फलफुलै फलफुलको यो जिल्ला हो, त्यस कारणले यसलाई सुगम घोषणा गर्नुपर्छ भनेर नौटङ्की गरेर आफू घोडामाथि चढ्ने अनि जनतालाई मित लाउँदै भोट माग्दै हिँड्ने र कहिले पनि जनताको पक्षमा कुरा वकालत नगरेर उनीले जब लोकतान्त्रिक व्यवस्था स्थापना भएपछि कहिले पनि जनताको अगाडि मुख देखाउन सकेनन्, भोटले भनेर भोट भन्न सकेनन्। बरु सूर्यबहादुर थापाहरू गएर जनतासँग गएर अनुमोदित भएर आए, उनले जनतामा अनुमोदित हुने आँट पनि गरेनन् भन्नाको मतलब कति धेरै नेपाली जनताबाट गनाएका व्यक्ति रहेछन् त तिनी। अब तिनीले के गर्न थाले रे?
यी सबै कुराहरू चलिराख्दाखेरि
अब तिनीले के गर्ने रे? तिनीले राजतन्त्र ल्याउने रे। बरु अहिले जुनार त्यो फलेको हाँगो काटेर गाडेर त्यहाँ होइन, अहिले रामेछाप जुनारको जोन भएको छ। रामेछापमा धेरै जुनारको जुसका फ्याक्ट्रीहरू खुलेका छन्। रामेछापमा आलुको जोन बनेको छ, चिस्यान केन्द्र बनेको छ, खेलकुद मैदान बनेको छ। यस कारणले आजको विकाससँग कसैले तुलना गर्छ भने हामी च्यालेन्ज गर्न तयार छौँ। आउनुहोस्, कस्तो प्रकारको बहस गर्ने हो? विकासमा हामी पछाडि पनि, शिक्षामा कति अगाडि थियो अहिले र त्यो बेलाको अहिले। त्यो बेलामा कोही मान्छे पढ्न पाउँथे? महिलाले पढ्न पाएका थिए? मुलुक ऐन कस्तो थियो? 1910 को मुलुक ऐन तपाईँले पढ्नुभयो भने झारामा काम गर्ने र नगर्नेको तुलना हुन्थ्यो। मासिने मतवाली र नमासिने मतवाली भन्थे। मासिने मतवाली त कुनै झारामा काम गर्न भने खाजा पनि नदी काम गर्नु भन्थे। एउटै अपराध गर्यो भने दुईटा कानुन थियो। 1910 को मुलुक ऐन हेर्नुहोस् त, एउटा मासिने मतवालीले भाउजू बेगरेमा के गर्ने? मारिदिने। ब्राह्मणले भाउजू बेगरेमा 10 रुपियाँ जरिवाना लिने। एउटाले 10 रुपियाँ जरिवाना लिएर त्यही काम गर्न मिल्ने, एउटा चाहिँ मृत्युदण्ड दिनुपर्ने, एउटा चाहिँ टन्न खाएर बस्नुपर्ने, एउटाले काम गर्दा चाहिँ
एकैछिन पर्खिनुहोस्, अब एकैछिन पर्खिनुहोस्। तपाईँले यो सबै आरोपलाई लगाइराख्दाखेरि अघि एकैछिन पर्खिनु न,
यो आरोप हो। तपाईँले मुलुकको ऐन 1910 पढ्नु न, यो आरोप हो।
पर्ख्नु न, एकैछिन म सोध्दैछु तपाईँलाई। अघि सुरुमै भन्नुभयो नि तपाईँले गङ्गालाल श्रेष्ठ, दशरथ चन्द लगायतका धर्मभक्त माथेमाहरूले, शुक्रराज शास्त्रीहरूले छातीमा गोली थापेर त्यसरी गोली खाएर ल्याएको यो लोकतन्त्र अहिले तपाईँहरूले भट्खालोमा हाल्ने काम कसले गरेको?
धर्मभक्त माथेमा, सुखराज शास्त्री,
नेकपा एमाले गरेको होइन, नेकपा माओवादीले गरेको होइन, नेपाली काङ्ग्रेसले गरेको होइन।
अनि त्यो अनि ए बाबा तपाईँले के भन्छु भने ल नेपाली काङ्ग्रेस र नेकपा एमाले तपाईँकै प्रश्न
भट्खालोमा हाल्ने काम कसले गर्यो? राजा आएर गरिदिएका हुन्। 2065 पछि यो देशमा को थियो?
तपाईँकै प्रश्नलाई सही मानिदिउँ त ल। तपाईँकै प्रश्नलाई सही मान्दाखेरि त्यसमा त्यसको विकल्प राजतन्त्र हुनसक्छ त?
किन तपाईँहरू सुदृढ गर्न चाहिँ कहिले किन त्यही त तपाईँहरू त्यसमा चाहिँ कहिले लाग्नुहुन्छ?
हो, सुदृढ गर्न त योभन्दा अझ उन्नति स्तरको। त्यस कारणले योभन्दा खोजेको के होला त भन्दा अझ उन्नति स्तरको। हामीले त अझ प्रोग्रेसिभ व्यवस्था कस्तो खोजिरहेछौँ त भन्दाखेरि चाहिँ हामीले चुनेको जनप्रतिनिधिले निश्चित समयावधिभित्र तोकिएको उसले जुन खालको प्रतिबद्धता व्यक्त गरेको थियो, प्रतिबद्धता गर्दैन भने जनताले पुनर्बहाली गर्ने र अर्को व्यक्तिलाई छनौट गर्न सक्ने अधिकारको रूपमा हो, त्यो व्यवस्थामा जाने होला।
कहिले त्यो? कहिले
त्यसमा बहस गर्नुहोस् न, त्यसमा बहस गरौँ।
कहिले कहिले त्यो त कहिले त्यो
के त्यसको लागि अर्को प्रसङ्गमतिर हो त के अँधेरोको? त्यसकारण म तपाईँलाई भन्छु, स्वास्थ्य शिक्षाको अब शिक्षाको कुरा गर्दाखेरि अहिले कतिवटा विश्वविद्यालय छन्, त्यति बेला कतिजनाले पढेका थिए के?
कति समय लाग्छ
तपाईँको हजुरबाले पढ्नु भएको थियो?
तपाईँको हजुरआमाले किन पढ्नु भएन? आज नेपालमा साक्षरताको दर किन 100% छैन भन्दा राजाको कालीन अवस्थामा पढ्न नपाएकाहरूले अहिले नपढेको हुनाले तिनीहरूको पनि तथ्याङ्कका कारणले गर्दा नपढेको हुन्। गणतान्त्रिक कालमा जन्मेका कोही पनि निरक्षर छैनन्। स्वास्थ्यको कुरा गर्नुहुन्छ 9000 जम्मा जम्मी 9000 जति वरिपरिको स्वास्थ्यालयहरू थिए, अहिले कतिवटा छन्? 900को वरिपरिमा स्वास्थ्यालयहरू थिए। बाल मृत्यु दर त तपाईँको शिशु मृत्यु दर त जन्म जुन बाल मृत्यु दरको कुरा छ भन्दा 1000मा 128 जना मान्छे मर्थे। सुत्केरी हुन नपाएर अस्पताल नपाएर कति मान्छे मर्थे। आज हरेक पालिकाहरूमा बर्थिङ सेन्टर छ कि छैन?
तर तपाईँहरूले एउटा तथ्याङ्क हेर्नुभयो भने नेपालमा जति स्कुल विद्यालयहरू बनेका छन् नि ती 2060 भन्दा अगाडि स्थापना तिनीहरूको 2060 भन्दा अगाडि भएको छ। जति पनि स्वास्थ्य चौकी त्यो बेलाका स्वास्थ्य केन्द्र उपस्वास्थ्य केन्द्रहरू बनेका छन् तिनीहरू 2060 भन्दा अगाडि स्थापना भएका छन्। जति पनि हेर्नुहुन्छ भने नेपालका मुख्य ठाउँका मुख्य भेगका मुख्य क्षेत्रका राजमार्ग हेर्नुहुन्छ भने त्यही बेला स्थापना भएका छन् 2060 भन्दा अगाडिको त्यो दशकभन्दा अगाडि।
ए भनेपछि 240 वर्ष राणाकालकै राजाकालकै अवस्थामा त्यो भएको कि बहुदलीय व्यवस्था राजाको सक्रिय राजा भएको बेला केही पनि भएको छैन। जब म तपाईँलाई बताउँ 2046 साल अगाडिको तपाईँले तुलनै गर्नुभयो नि त होइन? तुलना गर्नुभयो नि त। तुलना गर्दा के देखिन्छ भन्दा कुल ग्रास्थ उत्पादनको तुलना गर्नुहुन्छ भने 3.3 खर्ब मात्र रहेछ के नेपालको। अहिले कति छ? 53.8 खर्ब छ। यो घटी कि बढी? म तपाईँलाई फेरि प्रश्न गर्छु। प्रति व्यक्ति आय 185 थियो 2046 सालमा, अहिले प्रति व्यक्ति आय 1410 छ। यो घटी कि बढी? गणतान्त्रिक व्यवस्था ठिक हो कि बेठिक हो? तपाईँले यसैबाट छलफल गरौँ न। गरिबी 49% थियो त्यति बेर, अहिले गरिबी 15.6% छ। गरिबीको उन्मूलन गणतान्त्रिक व्यवस्था आएपछि भएको हो। त्योभन्दा अगाडि त गरिबीको रेखामुनि चप्पल लाउन नसक्ने जनताहरू थिए। गाडी चढ्ने त कुरा छैन, गाडीलाई सम्म काँधा हालेर चाहिँ मान्छेले लिएर आउनुपर्ने अवस्था थियो भने आज सडक सञ्जालको कुरा गर्नुहुन्छ भने जम्मा त्यति बेला 5330 किलोमिटर जम्मा 7330 किलोमिटर मात्रै चाहिँ राजाकालीन अवस्थामा चाहिँ सडक थियो भने अहिले 98,700 करिब 1 लाख किलोमिटर चाहिँ सडक सञ्जालले जोडिएको छ नेपाल। सञ्चार सुविधा कुरा गर्नु त 71,000 जम्मा सेट 71,000 सेट थियो भने अहिले 3.3 करोड 59 लाखले त सिम 3 करोड 59 लाख त सिम गएको छ। आज करिब करिब 90% जनताको हातमा सञ्चार सुविधा छ, मोबाइल वा टेलिफोन सुविधा छ। विद्युतको कुरा गर्नुहुन्छ भने 8.8% घरधुरीले मात्र बिजुली बाल्थ्यो। राजाहरू पुरा उज्यालोमा रातभरि पार्टी गर्थे, डिस्को डान्स गर्थे।
एकैछिन म तपाईँलाई एकैछिन पर्खनु है, एकैछिन है, एकैछिन तपाईँहरूको एकैछिन
राजाको त्यो अन्धकार अब अहिलेको 95%को घरमा उज्यालो नेपाल। म त्यो तुलना गर्छु क्या, त्यसपछि भनौँ न 95% चाहिँ जनताको अहिले त्यहाँ छ भने विद्युत उत्पादन जम्मा 227 मेगावाट थियो भने अहिले 3000 मेगावाट बिजुली उत्पादन भएको छ भने पिउने पानी जम्मा जम्मै 40%को पहुँचमा थियो भने अहिले सहज ढङ्गले पिउने पानी कति पुगेको छ भने 95% पिउने पानी जनताको छ।
एकैछिन तपाईँहरू एकैछिन पर्खनु, तपाईँले लेखेर ल्याउनु भएको छ,
औसत आयु जम्मा 54 वर्षमा मान्छेहरू मर्थे। 54 वर्ष जम्मा औसत आयु 54 वर्षको थियो भने अहिले कस्तो कुरा गर्नुहुन्छ अहिले म तपाईँलाई भन्छु।
एकैछिन पर्खिनु, एकैछिन।
त्यस कारण तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ जातीय हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले चाहिँ विभेद गर्ने व्यवस्थालाई हामी राजतन्त्र भन्छौँ। त्यस कारणले राजा को हुने त भने कुन थरको हुने, शाहभन्दा बाहेक अरू कसै राजा हुन नपाउने। यहाँ त एउटा दलितले पनि उनीहरूले भनेको अछुत भनेकाहरूले, उनीहरूले भनेका गए एकदम गरिबले पनि म शासन सत्ताको टुप्पोमा पुग्न सक्छु, राष्ट्रपति हुन सक्छु भनेर भैँसी चराउनेहरू राष्ट्रपति बन्न सक्ने, बाख्रा चराउने गोठालाहरू पनि राष्ट्रपति बन्न सक्ने, खेत खलिहानमा काम गर्ने किसानहरू राष्ट्रपति बन्न सक्ने र तिनीहरूले पनि प्रतिबद्धता अनुसार काम गरेनन् भने फेरि पनि फिर्ता बोलाउन सक्ने अधिकार जनतामा भएको व्यवस्थालाई गणतान्त्रिक व्यवस्था भनिन्छ। त्यसकारण राजा यस्तो विभेदकारी व्यवस्था हो कि राजाले बिहे गर्दा जतिवटा पनि बिहे गर्ने, सिँढी चढ्दाखेरि सिँढीमा हामी जुन ढङ्गले अहिले रेलिङ समातेर हिँड्छौँ उनीहरू केटी समातेर हिँड्ने र आफूले मन परेको महिलालाई बिहे गर्ने, बिहे गर्दाखेरि जुनसुकै जाति धर्म भाषाको पनि बिहे गरिदिने, बिहे गरेपछि त्यो सन्तानबाट जन्मेको जेठो सन्तान छ भने राजा नबनाउने। महेन्द्रकै जेठो छोरो गुरुङपट्टिको जेठो छोरो रविन्द्र शाह हुनुहुँदो रहेछ। वीरेन्द्रलाई किन राजा बनाइयो, किन महेन्द्रलाई के अरे रविन्द्रलाई बनाइएन? रविन्द्रलाई नबनाउनु कारण के छ भन्दा उनी गुरुङपट्टिको भयो भनेर। यस्ता खालको विभेदकारी व्यवस्थालाई हामीले सहन सक्छौँ? यो विभेदकारी व्यवस्था हो। त्यस कारण मान्छे मान्छेमा जातका नाममा, लिङ्गका नाममा जुन ढङ्गले विभेद गरिन्थ्यो नि, यो विभेद गर्ने व्यवस्थाको अन्त्य गर्ने र समानता भेट्ने अभियानमा हामी छौँ। र राष्ट्रिय युवा सङ्घ नेपाल समाजको असल सचेतक भएको नाताले हामीले पर्सि मङ्सिरको 13 गते राष्ट्रिय स्वयंसेवकहरूको भेला गर्दैछौँ।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छौँ। तपाईँले अघि धेरै तथ्याङ्कहरू भन्नुभयो, तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो यहाँनिर। पहिलो कुरो चाहिँ समय क्रमसँगै सबै कुराहरू बिस्तारै परिवर्तन हुँदै जान्छन्, त्यो स्वाभाविक रूपमा हुने एउटा प्रक्रिया पनि हो, त्यो कुरा सबैले स्वीकार्नुपर्छ। त्यो कुरालाई अथवा छोडिदिउँ एकातिर। अहिले आमतौरमा आम जनमानसमा उठिरहेका राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतका विभिन्न कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा नेपालको अहिले के छ अवस्था, ती कुराहरू लगायतका आमतौरमा उठिरहेका प्रश्नहरूलाई तपाईँहरूले कसरी प्रतिवाद गर्नुहुन्छ? ती प्रश्न पनि छन् नि त अहिले आइरहेका। तपाईँहरूले जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो ती तथ्याङ्कका कुराहरू मात्रै छैनन्, नेपालको अहिलेको सार्वभौम सत्ता, राष्ट्रियता लगायतका धार्मिक कुराहरू, अरू विभिन्न कुराहरू लगायतका विभिन्न कुराहरूमा प्रश्न उठिराखेका छन् आमतौरमा। यो मेरो मात्रै प्रश्न होइन, आमतौरमा अस्तिको त्यो 25 गतेको जुन प्रदर्शन थियो त्यो पनि त्यही प्रश्नको एउटा उपज हो। त्यो उपजले अहिले जुन अरू राजावादी शक्तिहरू सल्बलाइरहेका छन्, राजावादी शक्तिहरूले जुन प्रदर्शनको तयारी गरिरहेका छन्, त्यो तयारी पनि त्यही प्रश्नको उपज हो। यी प्रश्नहरूलाई चाहिँ नेकपा एमाले अथवा तपाईँहरू गणतन्त्रवादी शक्तिहरू जो आफूलाई गणतन्त्रवादी शक्ति भनेर दाबी गर्नुहुन्छ, तपाईँहरूले यी कुराहरूलाई कसरी प्रतिवाद गर्नुहुन्छ?
अब यो चाहिँ के छ भन्नुहुन्छ भने समाजमा अलिकति भ्रम छर्न खोजिएको छ। समाजमा भ्रम छर्न खोजिएको हुनाले त्यो दिग भ्रमबाट समाजलाई उन्मुक्ति दिने र सही तथ्याङ्क जनताको बिचमा लगेर जनतालाई सचेतीकरण गर्ने पाटो राष्ट्रिय युवा सङ्घ नेपालको छ। त्यसकारणले तपाईँले अहिले जुन ढङ्गले कुरा गरिरहनु भएको छ, जनताले प्रश्न गर्ने ठाउँमा जनता छन् र प्रश्न गर्ने जनतालाई म सेल्युट गर्न चाहन्छु र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो व्यवस्था तपाईँले जुन ढङ्गले प्रश्न गरिरहनु भएको छ र तपाईँहरूको प्रश्नलाई टेकेर कहिल्यै प्रश्न गर्न नपाउने व्यवस्थाको वकालत गरिरहेका छन्। यही नै हो शङ्काको विषय, यही नै हो अनौठो विषय, उदेक लाग्दो विषय। किनकि जनताले अहिले प्रश्न गरे भनेर जनताको प्रश्नलाई सेल्युट गर्ने व्यवस्था हो यो गणतन्त्र भनेको चाहिँ। राजतन्त्र भनेको जनताले प्रश्न गर्न नपाउने, राजाको खुट्टामा जुत्ताको तुना खुस्क्यो भने पनि जुत्ताको तुना जनताले बाँधिदिनु पर्ने, राजाको आशीर्वाद लिनु पर्ने राजाको गोडा ढोक्नुपर्ने, राजा विष्णुको अवतार हुनु भनेर दाम चढाउनु पर्ने र गोडा ढोक्नुपर्ने, त्यो व्यवस्था होइन गणतन्त्र। सबैलाई हात मिलाउन सक्ने, अङ्गल हाल्न सक्ने, जनताको बिचमा जान सक्ने व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यसैले जनतालाई हामीले के भन्नुपर्छ भने प्रश्न गरौँ, हो सोचे जस्तो भएको छैन भने अझ उन्नत स्तरको बनाऊ, हो निरङ्कुशताको हामीले तपाईँहरूले उहाँहरूले के खोजिरहनु भएको छ भन्दा दलहरू त्यहाँ पुगिसके पछाडि हामीले भनेको कुरा नभएर दलको मात्रै त हुन थाल्यो नि भन्दा त निरङ्कुशता भयो भन्नेहरू स्वयं राजा भएपछि राजाको त विवाह गर्दा राज्य कोषबाट कुल बजेटको 30% भन्दा बढी वीरेन्द्रको बिहेमा खर्च भएको छ, तपाईँले त्यो पत्याउनुहुन्छ? त्यस कारणले आज के देखिन्छ भन्दाखेरि चाहिँ आज कुनै पनि राष्ट्रपतिको छोरालाई बिहे गर्दाखेरि राज्य कोषबाट खर्च हुन्छ? आज कुनै प्रधानमन्त्रीको छोरालाई राज्य कोषबाट विवाह गर्दा खर्च हुन्छ? खर्च हुँदैन। त्यसकारण तपाईँ हामीले के व्यवस्था रोज्नुपर्छ भन्दाखेरि चाहिँ ठिक छ, प्रश्न गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, प्रश्न गरौँ, तपाईँले नै प्रश्न गर्ने हो, मैले पनि प्रश्न गर्ने हो, तर नेपाली समाजलाई उल्टो गतिमा बगाउन तपाईँको प्रश्नलाई टेकेर नेपाली समाजलाई पछाडि फर्काउने जुन चेष्टा गरिँदैछ, नेपाली समाजको चेतना स्तर अहिले पुरानो छैन, नयाँ छ। नेपाली समाजको चरित्र प्रगतिशीलता हो। यो अगाडि बढिरहने अग्रगामी गाडीमा ब्याक गियर छैन। यसलाई कसैले ठेल्न खोज्छ भने आउनुहोस् तपाईँहरू सबै मिलेर अगाडि बढ्नुपर्छ र यसको ड्राइभर राष्ट्रिय युवा सङ्घ नेपाल हो र अगाडि बढ्ने गाडीलाई कसैले अगाडिबाट पछाडि धकेल्न खोज्छ भने अगाडि बढेको गाडीको गियर चेन्ज गरेर अझ स्पिड बढाएर ती पश्चगामी तत्त्वहरूलाई किचिदिने र मिचिदिने अभियानमा राष्ट्रिय युवा सङ्घ नेपाल छ। राष्ट्रिय युवा सङ्घ नेपालले मङ्सिरको 13 के अरे चैतको 13 गते विशेष भेला गर्दैछ। यही चैतको 13 गते यो युवाहरूलाई परिचालन गर्ने गरी, सचेतीकरण गर्ने गरी स्वयंसेवकहरूको भेला गर्दैछ। त्यो स्वयंसेवक भनेको स्वयंसेवकहरू आदेश कुरेर बस्दैनन्, स्वयंसेवकहरू आवश्यकता के हो भनेर बुझ्दछन्, स्वयंसेवा के हो भनेर उनीहरूले स्वयं सेवा गर्ने, कुनै पनि आशा अपेक्षा वा पैसाको अपेक्षा गरेर होइन, पेनिटेड व्यक्तिहरू होइन, स्वतःस्फूर्त रूपमा आउने व्यक्तित्वहरू हुन्छन्। त्यसकारण हामी त्यस्ता स्वयंसेवक बनाउनेछौँ। आगो लागि भयो भने निभाउँ कि ननिभाउँ सोध्ने होइन, ठ्याक्क आगो निभाउन जाने। त्यहाँ कोही विपद आइरहेको भने विपदमा के गर्ने सोधेर बस्ने, विपदमा उद्धारमा लाग्ने, राहतमा लाग्ने, पुनर्स्थापनामा लाग्ने, त्यस्तो स्वयंसेवकी सङ्गठन हामी निर्माण गर्दैछौँ। र प्रतिगामी तत्त्वहरूले लामो बलिदानी त्याग तपस्या र सङ्घर्षबाट प्राप्त गरेर ल्याएको यो हजारौँ हजार घाइते भएर लाखौँ लाख जनताहरूको प्रदर्शनीबाट, लाखौँ लाख जनताहरूको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त ल्याएको यो उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धिको रक्षाका लागि फेरि पनि एकपटक पर्याए आफूलाई कुर्बान गर्न तयार भएको शक्ति प्रतिगामी तत्त्वहरूको विरुद्ध सशक्त ढङ्गले जुझ्न सक्ने शक्ति हामी पर्सि मार्च पास सहित एउटा विशेष ओरिएन्टेसन हामी गर्दैछौँ। विशेष खालको हामी मङ्सिर के अरे चैतको 13 गते एउटा भेला गर्दैछौँ र यो चैतको 13 गते सबै युवा साथीहरूलाई हामीले स्वयंसेवकहरूलाई परिचालन गर्छौँ र प्रतिक्रियावादीहरूको जुन खालको यो सलबलाट छ, यो प्रेतात्मा एक हिसाबले वायुको रूपमा चढेर जनताको बिचमा आइरहेको छ। अब यसलाई हामीले सचेतीपूर्ण ढङ्गले यसलाई डाम्ने बेला भएको छ र अब राष्ट्रिय युवा सङ्घ नेपालले त्यो तयारी गर्दैछ।
हुन्छ, समयको लागि धन्यवाद।
धेरै धन्यवाद छ।